दाङमा 7000 बढी किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी खोप लगाइने भएको छ। जिल्लाका 10वटै पालिकामा दुई चरणमा गरेर 7837 जना किशोरीलाई एचपिभी खोप लगाउन थालिएको हो। स्वास्थ्य कार्यालय दाङका प्रमुख टिबी गुरुङका अनुसार कक्षा 6मा अध्ययन गर्ने बालिका, विद्यालय नगएका 10 वर्ष उमेर समूहका बालिका, अघिल्लो वर्ष छुट भएका कक्षा 7देखि 10सम्म अध्ययन गर्ने बालिका र विद्यालय नजाने 11देखि 14 वर्ष उमेर समूहका बालिकालाई खोप दिन थालिएको हो। स्वास्थ्य कार्यालय दाङका अनुसार माघ 25 गतेदेखि दुई चरणमा एचपिभी खोप सञ्चालन हुने भएको छ। पहिलो चरणमा माघ 25देखि 27 गतेसम्म घोराई उपमहानगरपालिकासहित लमही नगरपालिका, राप्ती गाउँपालिका, गढवा र राजपुर गाउँपालिकाभित्र तोकिएका केन्द्रहरूमा खोप लगाउने, सो समयमा छुटेका किशोरीहरूलाई स्वास्थ्य संस्थामा फागुन 4 गतेसम्म खोप लगाउन सकिने व्यवस्था मिलाइएको छ। यस्तै दोस्रो चरणमा माघ 28, 29 र फागुन 1 गते तुलसीपुर उपमहानगरपालिकासहित बबई गाउँपालिका, शान्तिनगर, दङ्गीशरण र बङ्गलाचुली गाउँपालिकाभित्र तोकिएका खोप केन्द्रमा खोप लगाउने र छुटेका किशोरीलाई स्वास्थ्य संस्थामा फागुन 4 गतेसम्म खोप लगाउन सकिने व्यवस्था मिलाइएको छ। स्वास्थ्य विज्ञका अनुसार एचपिभी भाइरसका कारण हुने पाठेघरको मुखको क्यान्सर, यौनाङ्ग सम्बन्धी क्यान्सर तथा यौन सम्पर्कबाट सर्ने समस्याबाट बच्न यो खोप अत्यन्त उपयोगी मानिएको छ।